नमस्ते, सदा चाहिँ आज पनि म एउटा भिडियो लिएर उपस्थित भएको छु। यो भिडियो चाहिँ नेपाल प्रहरीसँग सम्बन्धित रहेको छ। नेपाल प्रहरीको कुनै पनि पदमा जागिर खान खोजिरहनु भएको छ अथवा तपाईँको समाजमा कुनै पनि घटेको घटनाहरूको बारेमा चाहिँ नेपाल प्रहरीलाई जानकारी गराउन चाहनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि फलदायी हुनेछ। यहाँ चाहिँ नेपाल प्रहरीको आकस्मिक सेवाका टेलिफोन नम्बरहरू भन्ने शीर्षकमा चाहिँ 6वटा नम्बरहरू दिएको छ। तपाईँ बसेको टोल समाजमा चाहिँ कुनै पनि घटना घट्यो र नजिकैको प्रहरी कार्यालयको नम्बर छैन भने चाहिँ तपाईँले 100मा फोन गरेर जानकारी गराइदिनु भयो भने चाहिँ प्रहरी कन्ट्रोलले चाहिँ तपाईँले भनेको ठाउँमा चाहिँ प्रहरी पठाइदिन्छ। त्यस्तै ट्राफिक कन्ट्रोल, अब यातायात सम्बन्धी कुनै पनि समस्याहरू तपाईँले झेल्नुभयो अथवा देख्नुभयो भने चाहिँ 103मा फोन गरेर तपाईँले भन्न सक्नुहुन्छ। त्यस्तै बालबालिका हराएमा अथवा भेटिएमा चाहिँ 104मा फोन गरेर तपाईँहरूले आफ्नो समस्या राख्न सक्नुहुन्छ। अनि त्यस्तै मानव बेचबिखन सम्बन्धी उजुरी तपाईँले दिन मन छ भने चाहिँ 1177मा चाहिँ तपाईँले टिपाउनु पर्ने हुन्छ। त्यस्तै अपराध सम्बन्धी सूचना, अब तपाईँको टोल छिमेक समाजमा कुनै पनि अपराध भएमा अथवा भइरहेमा अथवा हुन सक्ने देखिएमा भइसकेको अवस्थामा चाहिँ तपाईँले ती अपराधको सूचना चाहिँ 015 को 71 98 68मा चाहिँ टिपाउन सक्नुहुन्छ। त्यस्तै प्रहरी सम्बन्धी गुनासो भन्ने छ। यो भनेको चाहिँ के हो भने तपाईँ सेवाग्राही भएर प्रहरीको कार्यालयमा पुग्दाखेरि ती प्रहरी कार्यालयले चाहिँ तपाईँलाई राम्रो व्यवहार गरेन अथवा तपाईँको समस्या सुनेन, तपाईँले पाउनुपर्ने सेवा चाहिँ समयमा अथवा भने जसरी पाएन भने चाहिँ यो गुनासो टिप्ने हो। प्रहरीलाई सजग गराउनलाई चाहिँ यसले मद्दत गर्छ। हवस् त, यति भन्दै म बिदा हुन्छु। यस्तै यस्तै भिडियोहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ।